म जीवनको सन्देश दिनको निमित्त उपस्थित भएको छु। मेरो सामाजिक सञ्जालमा मेरा फोटाहरूको क्याप्सनमा म मेरो दर्शन लेख्छु, मेरो जीवन दर्शन लेखिरहेको हुन्छु। मानिसहरूले त्यसलाई कसरी लिन्छन् त्यो त मलाई थाहा छैन। मानिसहरूले कसरी लिन्छन् त्यो मेरो सरोकारको विषय पनि होइन, किनभने यो असल खराबको मान्यताबाट जब मान्छे मुक्त हुन्छ नि, तब मान्छे सत्यको मार्गमा यात्रा गर्छ, तब मान्छेले सत्यलाई आत्मसात गर्न सक्छ। जब असल खराबमा चुनाव हुन्छ नि, त्यहाँ सत्य कहाँ हुन्छ र? कतिपय सत्यहरू त सामाजिकतालाई, समाजलाई, भिडलाई, विविध प्रकारका मान्छेहरूलाई खराब पनि लाग्छन् नि। हो, मानिसहरू कतिपय सत्यलाई खराब भन्छन्, तर जो व्यक्ति असल र खराब भन्ने मान्यताबाट मुक्त हुन्छ नि, उसलाई सत्य चिज समाजले खराब भन्छ भने पनि उसलाई खराब लाग्दैन। मैले 2-3 साल पहिले लेखेको छु, म त स्वतन्त्र मान्छे हुँ, म त एक आवारा हुँ, म त सत्य बोल्नेवाला हुँ। समाजलाई खराब लागेको सत्य पनि म बोल्न सक्छु, समाजलाई खराब लागेका सत्यहरू पनि म सामाजिक सञ्जालमा प्रेषण गर्छु, प्रेषित गर्छु। यसर्थ मेरो सत्यवादी जीवनशैली यदि कसैलाई मन पर्दैन भने, कसैलाई आपत्तिजनक लाग्छ भने मलाई साथीबाट हटाउन सक्नुहुन्छ, त्यो तपाईँको हातमा छ। तर तपाईँहरूलाई मेरा सत्यहरू वा भनौँ समग्र अस्तित्वका सत्यहरू मैले उजागर गर्दाखेरि ती कुरा अश्लील लाग्छन्, ती कुरा अनैतिक लाग्छन्, ती कुराहरू गर्नु नहुने कुरा जस्ता लाग्छन् भने मलाई साथीबाट हटाइदिनुहोस्। एउटा विकल्प यही छ। मैले केही दिन अगाडि एउटा पोस्ट लेखेको थिएँ। त्यो पोस्ट लेखेको थिएँ कि तन्त्र अर्थात् शरीरप्रतिको मैत्री, शरीरको साथ मैत्री साध्नु नै वास्तवमा तन्त्र हो भनेर मैले लेखेको थिएँ। त्यसको मुनि मैले लेखेको थिएँ, यसर्थ म शरीरका जरुरतहरूलाई घृणा गर्दिनँ। यो कुरा केवल सतही कुरा थिएन, यो कुरा गम्भीर थियो, यो कुरा व्यापक थियो। र त्यो व्यापकता के थियो त, यहाँ म स्पष्ट पार्ने कुरा गर्छु। शरीरका जरुरतहरू के के हुन्छन्? शरीरका जरुरत यावत हुन्छ। शरीरका जरुरत केवल बाहिरी आवरणमा वस्त्र लगाउनु, बाहिरी पार्थिवता आवास निर्माण गर्नु मात्रै शरीरको जरुरत होइन नि। भोजन शरीरको जरुरत हो, स्वतन्त्रता शरीरको जरुरत हो। स्वतन्त्रता त अझ शरीरभन्दा भित्र चेतनाको लागि पनि जरुरत हुन्छ। त्यसै गरी शरीरको जरुरत, श्वास शरीरको जरुरत हो, भोजन शरीरको जरुरत हो। त्यसै गरी समाजले जरुरत नमानेको र समाजले अश्लील मानेको चिज सम्भोग, सम्भोग शरीरको जरुरत हो। सम्भोग त शरीरको लागि जरुरत मात्रै होइन, सम्भोग त जीवनको आधारशिला हो। सम्भोगको कारण हामी यो संसारमा पैदा भएका छौँ। सम्भोगको कारण यो संसारमा जीवहरूको विकास भएको छ। यसर्थ शरीरका जरुरतहरूको कुरा घाँस बाँस कपास, आवास, घाँस बाँस कपास, घाँस बाँस कपास, तीनटा कुरालाई मात्रै यहाँ शरीरको जरुरत भनेर हामीलाई पढाइएको हुन्छ। तर एउटा जरुरत त्यो अश्लील हो भनेर त्यसबाट विमुख गराइएको हुन्छ हामीलाई। हो, ती कुराहरू, त्यस्ता विमुख गराइएका कुराहरू पनि सत्य त हुन्, तर सबै मानिस त्यो कुरालाई सत्य मान्दैन र सत्य मानेर उजागर गर्न घबराउँछ, डराउँछ। यसर्थ मैले भनेको हुँ, म समाजलाई खराब लागेका सत्यहरू पनि मेरो सामाजिक सञ्जालमा प्रेषण गर्छु, सामाजिक सञ्जालमा उजागर गर्छु। यसर्थ ती सत्यहरू मैले उजागर गर्दै गर्दा यहाँहरूलाई मेरा ती विचारहरू अश्लील लाग्छन्, ती विचारहरू खराब लाग्छन्, ती विचारहरू अनैतिकताले भरिएका लाग्छन् भने मलाई साथीबाट हटाइदिनुहोस्, यस अर्थमा भनेको हो। म सामाजिक सञ्जालको दुरुपयोग गर्दिनँ। म यो पनि गर्दिनँ कि मेरा विचारहरू कसैलाई ट्याग गरौँ, जबरजस्त लादौँ। म कसैलाई लाद्दिनँ। यदि मेरा विचारहरू कसैलाई मन पर्दैन भने मलाई गाली दिन सक्नुहुन्छ, मलाई कमेन्ट गर्न सक्नुहुन्छ। यो स्वतन्त्रता पनि मैले छोडिदिएको छु। हो, मलाई थाहा छ मेरा पोस्टहरू सबै मानिस पढ्छन्, धेरै मानिस पढ्छन्, किनभने भेट हुँदाखेरि उनीहरू भन्छन्, यदि उनीहरू पाखण्डमा छैनन् भने, सत्य बोलेका हुन् भने सबले मलाई भन्छन् कि तपाईँको भिडियो म हेर्छु, तपाईँको पोस्ट म पढ्छु, तपाईँको कुराहरू मलाई मनपर्छ। वास्तवमा म ती कुराहरू खासै पत्याउँदिनँ, किनभने नि म सत्यको तलमा उभिएर सत्यकै कुरा गर्छु। सत्य, कुनै कुनै सत्यहरू यति तिता हुन्छन्, यति अश्लील हुन्छन् नि, तर पनि म व्यक्त गर्छु। हो, मैले यसरी जीवन बाँच्दै गर्दा, मैले यसरी जीवन जिउँदै गर्दा धेरै मान्छेहरू मबाट टाढिएका छन्, धेरै मानिसहरूले मलाई इग्नोर गरेका छन्। तथापि मलाई खास मतलब छैन कसले इग्नोर गर्छ, कसले एक्सेप्ट गर्छ। मैले यसो भन्दै गर्दा मानिसहरूलाई आपत्तिजनक लाग्न सक्छ। यहाँ मानिसहरू विभाजित छन्, यहाँ मानिसहरू भिन्न भिन्न चिजमा विभाजित छन्। कोही शास्त्रमा विभाजित छन्, कोही सम्प्रदायमा विभाजित छन्, कोही दर्शन शास्त्रमा विभाजित छन्। तर म न कुनै अरूको अनुभवले भरिएको दर्शनबाट प्रभावित हुन्छु, न म अरूका दर्शनहरूको भारी मेरो शिरमा राख्दछु। जति बेला आवश्यकता पर्दछ त्यति बेला म ती चिजहरूलाई यहाँ उजागर गर्न सक्दछु। तर म हरपल ती चिजहरू मस्तिष्कमा बोकेर हिँड्दिनँ, किनकि मलाई यो संसारमा, यो जीवनमा स्वस्थ भएर बाँच्नु छ, स्वच्छ भएर बाँच्नु छ, आनन्दित भएर बाँच्नु छ र छु पनि म आनन्दित। हो, एक वर्ष करिब करिब भयो होला म स्वस्थ जीवन बाँचिरहेको छु। त्योभन्दा अगाडि करिब 5-6 वर्ष मेरो जिन्दगीमा यस्ता यस्ता घटनाहरू घटे। म यति अस्वस्थ भएँ नि, मैले यो जीवन अब रहँदैन भन्ने पनि सोच्न पुगेको थिएँ। म डिप्रेस जिन्दगी बाँचेको छु, तर आज होइन, आजभन्दा अगाडि। यति बेला म न डिप्रेसनमा छु, न सप्रेसनमा छु, न कुनै प्रकारको दमनमा छु। म शरीरका जरुरतहरूलाई, अघि मैले भने नि, ती सम्पूर्ण जरुरतहरूलाई सहजतापूर्वक यति बेला पुरा गर्ने अवस्थामा म छु। मैले पुरा गरिरहेको छु। यसर्थ अरबौँ मानिसहरूले, करोडौँ मानिसहरूले जुन प्रकारको जीवन बाँचिरहेका छन् नि, त्योभन्दा फरक जीवन म बाँच्न सक्दछु, बाँच्दछु। म कहीँ कतै भन्दै थिएँ, म सबको जस्तो जीवनशैली बाँच्न सक्छु, म सबको जस्तो जीवनशैली बाँच्न सक्छु, तर मेरो जस्तो जीवनशैली कसैले बाँच्न सक्दैन। किन? किनकि म मौलिक जीवन बाँच्दछु। यदि म कपी पेस्टमा बाँचेँ भने अरू मान्छेहरू जस्तै बाँच्न सक्दछु, अरू मान्छेहरू जस्तै पार्थिवतालाई धनको उपाधि दिएर म धनी भएँ भन्ने भ्रम पाल्न सक्छु, अरू मान्छेहरू जस्तै पैसा कमाएर म धनी भएँ भन्ने भ्रम पाल्न सक्छु। तर घर बनाउँदैमा, नोटहरू कलेक्सन गर्दैमा मान्छे धनी हुँदैन। मान्छे तब धनी हुन्छ जब ऊभित्र संवेदनशीलताको प्रगाढता बढ्छ। व्यक्ति जति जति संवेदनशील हुन्छ नि, त्यति त्यति नै उसको जागरण सघन बन्दछ र जब जागरण सघन बन्दछ तब व्यक्ति बुद्धत्वको यात्रामा अघि बढ्दछ। यहाँ यावत मानिसहरूले बुद्धत्वको विरोध गर्ने गरेका छन्, तथापि बुद्धत्व खराब चिज होइन नि, तर बुद्धत्वको नाममा जो पाखण्ड हुन्छ नि संसारमा, समाजमा, त्यो चिजको म विरोध गर्दछु। आजको समयमा शास्त्रले व्याख्या गरिएको बुद्ध जति सरल छन् नि, वास्तवमा बुद्ध जति बेला जीवित थिए, बुद्धको जीवन्तता त्यति बेलाको समाजलाई अपाच्य थियो। त्यति बेलाको समाजका मान्छेहरूले बुद्धका विरुद्धमा यस्ता घातक घातक षड्यन्त्रहरू गरेका छन् बुद्धलाई समाप्त गर्न। तर बुद्ध आजको दिनमा शान्त चरित्रको रूपमा व्याख्या गरिन्छ। वास्तवमा बुद्ध शान्त चरित्र होइन। बुद्ध कोही मुर्दा भिक्षु होइन। बुद्ध क्रान्तिको नाम हो, बुद्ध आगोको नाम हो, बुद्ध समाज परिवर्तनको नाम हो। बुद्ध जति बेला जीवित थिए, बुद्ध जति बेला शरीरमा थिए, बुद्ध बहुत बदनाम थिए। यतिसम्म कि बुद्धलाई बलात्कारको आरोप पनि लगाइएको थियो। त्यो कथा लामो छ, कुनै दिन लाइभमा त्यो कथाको बारेमा पनि म बोल्नेछु, तर आज म त्यतातिर जान्न। आज म के मात्रै भन्न चाहन्छु भने, मैले भने नि, शरीरका जरुरतहरू हो, शरीरका जरुरतहरूमा हामीलाई विमुख गराइएको विषयमा पनि हामीले सोच्नुपर्ने हुन्छ। अन्यथा जीवनको आधारशिलालाई यदि हामीले इग्नोर गर्यौँ भने, यदि ती कुराहरूप्रति दमन सिकायौँ भने समाजमा कामुकताले जन्म लिन्छ, समाजमा बलात्कारले जन्म लिन्छ, समाजमा क्रूरताले जन्म लिन्छ। तर मानिस यसरी सोच्दैन। मानिस केवल पुरुष खराब हो, पुरुष अनैतिक हो, पुरुष माथि एकपक्षीय भएर मान्छे खनिन्छ, पुरुषलाई अमानवीय करार गर्छ। म यसको अर्थ महिलालाई उत्पीडन गर्नुपर्छ भनिरहेको छैन, महिलालाई साधन बनाउनुपर्छ पनि म भनिरहेको छैन। महिलाको आफ्नै गरिमा छ, पुरुषको आफ्नै गरिमा छ। ती गरिमाहरूलाई कसैले पनि मेट्नु हुँदैन, मेट्न पाइँदैन। यो पनि एउटा सत्य हो नि। हो, म हर प्रकारका सत्यलाई आत्मसात गर्छु भनेर अघि मैले भनिसकेको छु। समाज बहुत सङ्कीर्णतामा बाँच्दछ, किनभने समाज आफ्नै नीतिमा चल्दछ, समाज आफ्नै नीति अनुरूप फर्मेटभित्र चल्दछ। तर त्यो समाजको नीतिलाई मान्दै गर्दा त्यो समाजले यदि मान्छेलाई रूढग्रस्त बनाउँछ भने, मान्छेलाई रूढिग्रस्त बनाउँछ भने त्यसबाट मान्छेले बच्नुपर्छ, मान्छे सजग हुनुपर्छ र मान्छेले ती रूढिग्रस्त चिन्तनहरूलाई, ती रूढिग्रस्त प्रथाहरूलाई, ती रूढिग्रस्त परम्पराहरूलाई त्याग्न सक्नुपर्छ, ती चिजहरूलाई छोड्न सक्नुपर्छ। वास्तवमा यो जीवन भनेको छोड्ने चिज हो, छोड्दै छोड्दै जाने चिज हो। जसरी हामीले आमाको गर्भमा थियौँ, हामी कुनै समय हामी सानो भ्रूण थियौँ, हामी गर्भस्थ शिशु बन्यौँ। अब त्यहाँ अटाउन छोडियो नि, हामीले आमाको गर्भलाई छोड्यौँ। आमाको गर्भमा कति सुकुन थियो, सास पनि आमाले फेर्नुहुन्थ्यो, भोजन पनि आमाले ग्रहण गर्नुहुन्थ्यो, हृदय पनि आमाको चल्थ्यो। तथापि त्यस्तो सुकुन, त्यस्तो आनन्दित, त्यस्तो गैर जिम्मेवार ठाउँ वा भनौँ कुनै जिम्मेवारी नभएको ठाउँबाट पनि हामीले बाहिर निस्कनु पर्यो, वा भनौँ हामीले एउटा गर्भगृह त्याग गऱ्यौँ नि। वास्तवमा जीवन त्यागको नाम हो, जीवन पकडको नाम होइन नि, जीवन त्यागको नाम हो। के हामी जीवनमा जति जति हामी जीवनमा पकड निर्मित गर्छौँ नि र ती चिजहरूमा मोह भर्छौँ नि, हामीलाई हाम्रो मृत्यु त्यति त्यति नै कठिन हुन्छ। तर हामी आफ्नो अगाडि प्रतिपल नजिक नजिक आइरहेको मृत्युलाई देख्न सक्छौँ भने, आत्मसात गर्न सक्छौँ भने, बुझ्न सक्छौँ भने, अनुभूत गर्न सक्छौँ भने, हाम्रो संवेदनशीलता प्रगाढ छ भने हामी थाहा पाउँछौँ कि जीवन सङ्कलन होइन, जीवन परिग्रह होइन, जीवन छोड्ने कलाको नाम हो। जसरी हामीले आमाको गर्भ छोड्यौँ, जसरी हामीले नवजात शिशु अवस्था छोड्यौँ, जसरी हामीले बाल्य अवस्था छोड्यौँ, जसरी हामीले किशोरकाल छोड्यौँ, छोड्नु त छँदैछ, पकडेर राख्न केलाई सकिन्छ यहाँ? हामी चाहन्थ्यौँ, म साथीसँग कहिलेकाहीँ कुराकानी गर्छु, हाम्रो बचपनमा वा भनौँ किशोरकालमा जति बेला हामी स्कुल पढ्थ्यौँ नि, त्यो समय कति आनन्दित थियो। मान्छेहरू गीत गाउँछन्, फेरि कहाँ आउँछ र बालापन भन्दै। वास्तवमा बालापन कति सुन्दर हुन्छ। त्यसबाट जब हामी बालक हुन्छौँ नि, त्यति बेला हामी ठुलो हुने मनोकाङ्क्षा पाल्छौँ, बडो हुने मनोकाङ्क्षा पाल्छौँ। आफूभन्दा ठुलाहरूलाई देखेर म पनि यस्तै हुन पाएँ, हामी त्यस्तो लोभमा हुन्छौँ। तर जब हामी ठुला हुन्छौँ नि, फेरि हामीलाई बालापन मन पर्न थाल्छ। हामी भन्छौँ बालापन बहुत सुन्दर थियो। तथापि बालापनलाई छोड्नुपर्छ। हामीले छोड्यौँ, हाम्रा नानी बाबुहरूले छोड्नेछन्, हाम्रा शिशुहरूले नवजात शिशु अवस्था छोड्नेछन्, बाल्य अवस्था छोड्नेछन्। छोड्ने क्रम कहाँ रोकिन्छ र? यो जीवन भन्नु नै छोड्ने क्रम न हो। तर हामी यहाँ पकडमा लागि पर्छौँ, हामी पकडेर बस्छौँ, हामी मोहित भएर बस्छौँ। हामी छोड्ने कलालाई यदि जीवनमा लागू गर्न चाहन्छौँ भने हामी निर्मोही बन्नुपर्छ, हामी प्रेमिल बन्नुपर्छ, तर निर्मोही प्रेमिल, मोहरहित प्रेम। तपाईँको पितालाई, तपाईँको मातालाई, तपाईँको बच्चालाई यसरी प्रेम गर्नुहोस् जहाँ मोह हुँदैन। मान्छेको जीवनको के भरोसा छ र? कुनै पनि बेला मृत्यु हुन सक्छ। जब तपाईँमा मोह छ नि व्यक्तिप्रति, आफ्ना सन्तानहरूप्रति, आफ्ना आफन्तहरूप्रति, आफ्ना अभिभावकहरूप्रति, यदि उनीहरूको मृत्यु भयो र तपाईँ तिनीहरूप्रति मोहले भरिनु भएको छ भने तपाईँलाई पीडा दिनेछ। तर तपाईँ केवल मोहरहित प्रेम गर्नुहुन्छ भने त्यो मृत्युलाई पनि तपाईँले सम्मान गर्नुहुनेछ। मृत्यु थिएन भने यो संसार कस्तो जडजड हुन्थ्यो होला। यहाँ नरकङ्कालहरू कसरी वृद्ध अवस्थाका मान्छेहरूको सङ्ख्या भयानक रूपले बढेको हुन्थ्यो होला। तर मेरो जस्तो दृष्टिकोण मानिसले राख्दैन। मानिस यहाँ मृत्युलाई सधैँ भयको दृष्टिले हेर्छ। जो चिज अनिवार्य छ, जो चिज अस्तित्वको नियम हो, मान्छेले साना साना नियमहरू बनाउँछ र लागू गर्छ र ती नियमहरू पालन भएन भने आपत्ति जनाउँछ। तर यो विराट अस्तित्वले निर्माण गरेको मृत्युको नियमलाई मानिस हरपल अस्वीकार गर्छ, तर पनि अस्तित्व त्यसप्रति आपत्ति जनाउँदैन। हामी मृत्युप्रति पनि सकारात्मक भयौँ भने हामीलाई मृत्युको बेलामा सायद पीडा कम हुन्छ जस्तो मलाई लाग्छ। म छोड्ने कलाको कुरा गर्दैछु। जब हामी छोड्ने कलाको विकास गर्छौँ नि, हाम्रो जीवनमा आनन्द प्रादुर्भाव हुन्छ। जब कुनै चिज छुट्छ, कुनै प्रिय वस्तु छुट्छ, कुनै प्रिय व्यक्ति छुट्छ नि, तपाईँ छोड्ने कला सिक्दै हुनुहुन्छ भने त्यो छुट्दा पनि तपाईँको जीवनमा दुःख हुँदैन। तपाईँको जीवनमा दुःखित त तपाईँ हुनुहुन्छ, तर पीडित हुनुहुन्न, पीडा हुँदैन। यसर्थ तपाईँ छोड्ने कलालाई विकास गर्नुहोस्। सानो गर्भगृह, आमाको गर्भगृह हामीले छोड्यौँ। यो पृथ्वीलाई ठुलो गर्भगृह मान्नुहोस्। यो गर्भगृहबाट पनि अर्को योभन्दा विराट गर्भगृहमा सायद हामी जानु छ, मलाई त यस्तो लाग्छ। माथि शास्त्रमा वर्णन गरिएको स्वर्ग त यो दुनियाँमा छ जस्तो मलाई लाग्दैन। तर यो संसार, यो दुनियाँ, यो जगत, यो ब्रह्माण्ड कतिवटा छन्, कहाँ छन्, कस्ता छन्, तिनको बारेमा न विज्ञानले लेखाजोखा गर्न सकेको छ। त्यसको विपरीत हिन्दू धर्मशास्त्रले केही आकलनहरू गरेको छ, तर हामी ती कुराहरूलाई मिथक मान्छौँ। जब हाम्रो सोचभन्दाको बाहिरको कुरा हुन्छ नि, ती कुराहरूलाई हामी कथा कल्पना मानिहाल्छौँ। तर हामीले सोच्न सक्ने भन्दा बाहिर पनि कुनै शक्ति हुन सक्छ, हामीले सोच्ने भन्दा बाहिर पनि कुनै पावर हुन सक्छ, हामीले सोच्ने भन्दा बाहिर पनि हाम्रा इन्द्रियहरूले गर्ने कामभन्दा बाहिर पनि संसार हुन सक्छ, अर्को ठुलो गर्भगृह हुन सक्छ, त्यहाँ हामी प्रविष्ट हुन सक्छौँ। हाम्रो चेतना अर्को शरीर धारण गरेर त्यहाँ प्रविष्ट पनि हुन सक्छ। तथापि यो अप्रमाणित कुरा भयो। यसर्थ धेरै मान्छेहरूले, धेरै संवेदनशून्य मान्छे जो छ नि, ऊ धेरै यस्ता कुराहरूलाई कल्पना भनिदिन्छ। कल्पना के छ यहाँ? हर कुरा सत्य हुन सक्छ नि। यो कल्पना त हामी त्यसलाई भन्छौँ जुन कुरा हामी अनुभव गर्न सक्दैनौँ नि, ती कुराहरू हामीलाई कल्पना जस्ता लाग्छ। तर हामीले अनुभव गर्न नसकेका कुरा पनि यहाँ हुन्छन् नि, भइरहेका हुन्छन्। हामी सबै कुरा यहाँ भइरहेका पनि अनुभव गर्न सक्दैनौँ। जसरी पशुले अनुभव गर्ने कुरा मान्छेले अनुभव गर्न सक्दैन। हाम्रो विज्ञानले नै पुष्टि गरेको छ कि बोट बिरुवा जीवित हुन्। हामी जस्तै जीवन तिनीहरूको छ, तिनीहरू जीवित हुन्। हो, तिनीहरूले के कुरा अनुभव गर्छन् होला? तिनीहरूले गर्ने अनुभव मानिसले गर्न सक्दैन। हो, म गम्भीर त होइन, म सूक्ष्म कुराहरू गरिरहेको छु। तपाईँ जीवनलाई कति सूक्ष्म भएर हेर्नुहुन्छ? तपाईँ जीवनलाई कति सरल भएर हेर्नुहुन्छ? वा केवल शास्त्रीय भएर शास्त्रले निर्धारण गरेको परिधिमा मात्र रहेर तपाईँ यो ब्रह्माण्डलाई, यो संसारलाई, यो अस्तित्वलाई, यो शरीरलाई, यो जीवनलाई, तपाईँको आफ्नो जीवनलाई यदि हेर्नुहुन्छ भने तपाईँ न संवेदनशील बन्नुहुन्छ, न तपाईँमा जागरणको प्रादुर्भाव हुनेछ। तपाईँको जीवन पाषाण हुनेछ। तपाईँको जीवन केवल सङ्कीर्णतामा बाँच्नेछ। यहाँ मैले यस्ता यस्ता योगीहरू देखेको छु, यस्ता यस्ता धार्मिकहरू देखेको छु, जसलाई खराब सत्यहरू स्वीकार गर्न गाह्रो पर्छ। मैले यस्ता यस्ता योगी तपस्वीहरू देखेको छु नि, जसलाई एउटा सिगरेट खाने मान्छेलाई प्रेम गर्न ऊ असमर्थ हुन्छ, एउटा शराब खाने मान्छेलाई प्रेम गर्न ऊ असमर्थ हुन्छ। यही त हो नि सङ्कीर्णता भनेको। यदि तिम्रो हृदय विराट छ भने तिमी हर प्रकारका आयामहरूलाई स्वीकार गर्न सक्छौ। तिमी असल खराब छुट्याउँदैनौ, तिमी केवल सत्यलाई आत्मसात गर्छौ। मैले अघि पनि भने, कतिपय समाजलाई अश्लील लाग्ने कुराहरू हुन्छन्, समाजले अश्लील भन्छ, भिडले अश्लील भन्छ, तर ती कुराहरू जीवनका लागि सत्य हुन्, जीवनका आधारशिलाहरू हुन्। के मानिस यसरी विचार प्रकट गर्न समर्थ छ? मैले चिनेका मानिसहरू, मैले सङ्गत गरेका मानिसहरू, मैले देखेका मानिसहरू यसरी विचार प्रकट गर्न समर्थ छैनन् जो विचार म प्रकट गरिरहेको छु। यसले मलाई नाफा हुँदैन, यसले मलाई हानि हुन्छ। भोलि अरू चार पाँचजना मानिस मबाट टाढा हुनेछन्। हो, म दिनैपछि यस्ता विचारहरू प्रकट गरिरहेको छु। मबाट दुई तिनजना मानिसहरू टाढा भइरहेका छन्। धेरै मानिसहरूले मेरो भिडियो हेर्दैनन्, किनभने तिनीहरू सत्यसँग भयभीत छन्। किनकि म सत्य बोल्छु। यो म घमण्ड गरिरहेको छैन, म त घमण्ड गर्न लायक छैन, म त एक सामान्य मान्छे हुँ। मैले अस्ति यस्तै लाइभमा भन्दै थिएँ, यस सिन्धु समान विराट अस्तित्वमा म एक सानो बिन्दु हुँ। यसर्थ म किन घमण्ड गरौँ? तर जब म सत्य बोल्छु नि, यहाँको सङ्कीर्ण मानसिकता मलाई घमण्डी करार गरिहाल्छ। म घमण्ड गरिरहेको छैन, म केवल सत्य बोलिरहेको छु। के तपाईँहरू मेरो सत्यलाई घमण्ड भन्नुहुन्छ? यदि मेरो सत्यलाई घमण्ड भन्नुहुन्छ भने म रोक्न सक्दिनँ तपाईँहरूलाई, भन्नुहोस्। तर म घमण्ड गर्न योग्य छैन, किनकि जीवनको अगाडि मृत्यु उभिएको हुन्छ। मैले त्यो चिजलाई देखिरहेको हुन्छु, मृत्युलाई। तब म किन घमण्ड गरौँ? म घमण्ड गर्दिनँ, तर म सत्य बोल्छु। र मैले जुन सत्य बोल्छु नि, त्यसैलाई मानिसहरू घमण्ड भनेर त्यो सत्यलाई टार्ने टाल्ने कोसिस गर्छ।
भएको यो म मान्छेको मनोविज्ञान पनि बुझ्दछु, म समाजको मनोविज्ञान पनि बुझ्दछु, म समाजका क्राइटेरियाहरूलाई पनि बुझ्दछु। समाज कति दमित भएर बाँच्दछ र समाजलाई मान्ने मान्छे हो त्यस्तै दमनको साथ बाँचिरहेको हुन्छ। समाजले यदि सम्भोगलाई खराब भन्दैन थियो, अश्लील भन्दैन थियो भने सायद समाजमा त्यसरी क्रूर बलात्कार हुँदैन थियो कि जस्तो मलाई लाग्छ। मैले यसो भन्दै गर्दा एकचोटि मैले ट्विट गरेको थिएँ यस विषयमा कि यस्तो अहिले मैले भने जस्तै कुरा यदि नहुँदो हो भने समाजमा त्यो जघन्य अपराध कम हुन्थ्यो कि जस्तो लाग्छ भनेर मैले ट्विट गरेको थिएँ। कसैले डाटा नै पेश गरेर भन्यो कि अमेरिकामा त त्यो चिज खुल्ला छ, तर त्यहाँ पनि बलात्कार हुन्छ, तर यहाँ जति र यहाँ जसरी क्रूर बलात्कार अमेरिकामा हुँदैन जस्तो मलाई लाग्छ। हुन त म अमेरिका गएको छैन, नगएको ठाउँको बारेमा के भनौँ, कसैले डाटा पेश गर भन्दैमा म सत्य बोल्न छोड्दिनँ। यसर्थ जीवनका सत्यहरूलाई म आत्मसात गर्छु, जीवनका सत्यहरूलाई म स्वीकार्छु। चाहे ती सत्यहरू समाजका लागि खराब हुन्, चाहे ती सत्यहरू समाजका लागि निन्दनीय किन नहुन्, समाजले ती सत्यहरूलाई अनैतिक किन नभनोस्। हो, यहाँ मानिसहरू यावत प्रकारका तर्कहरू गर्छन्, यहाँ मानिसहरू यावत प्रकारका भ्रान्त विचारहरू प्रकट गर्छन्, यहाँ मानिसहरू सङ्कीर्णतामा व्यापकता खोज्छन्। हो, तिम्रो एउटा सानो गाग्रीमा सागर अटाउन सक्दैन, तर तिमी कल्पना गर्छौ कि म यो गाग्रीमा सम्पूर्ण सागर अटाउँछु, अटाउने क्षमता राख्छु, त्यसको लागि प्रयास गरिरहन्छु आजीवन। यही मूर्खता मानिस गर्दछ। जुन दिन मानिसलाई वास्तविक रूपमा ज्ञात हुन्छ नि, ज्ञान हुन्छ नि, गाग्रीमा सागर अटाउन सकिँदैन, तब उसले त्यो प्रयास छोड्छ, त्यो मूर्खता छोड्छ। त्यसलाई प्रयास पनि के भन्ने, त्यो मूर्खता हो, मूर्खतालाई छोड्छ। यसर्थ आफ्नो गाग्रीलाई निहालौँ कति सानो छ र प्रयास छोडौँ कि गाग्रीमा म समुद्र अटाउँछु भन्ने मूर्ख प्रयास। तर यहाँ धेरै मानिसहरू त्यही प्रयास गरिरहेका छन् र अन्त्यमा ती सबै चिजबाट असफल हुन्छ। असफल हुन्छ त्यति मात्रै होइन, ऊ असफल भएको थाहा पाउँदैन र त्यो प्रयास गरिरहन्छ। त्यो प्रयास गर्दा गर्दै उसको मृत्यु हुन्छ र जब मृत्यु आउँछ नि, उसलाई लाग्छ मेरा प्रयासहरू असफल थिए, जो मैले कल्पना मात्र गरेको थिएँ, वास्तविकतामा ती चिजहरू घट्न सक्दैनन्। तर मान्छे मूर्ख प्रयास गरिरहन्छ। हो, म भन्छु विषयवस्तुलाई अब टुङ्ग्याउनतिर म लाग्दछु र भन्छु जीवनलाई व्यापक बनाउनुहोस्, सोचलाई व्यापक बनाउनुहोस्। यसको लागि पनि साधनाको जरुरत पर्छ, संवेदनशीलताको जरुरत पर्छ, जागरुकताको जरुरत पर्छ। मेरा यी भनाइहरू, यी कुराहरूलाई जसले सुनिदिनु भयो, जसले हेरिदिनु भयो, उहाँहरूप्रति म आभारी छु। कतिपय मेरा कुराहरू समाजले निर्धारण गरेका क्राइटेरियाभन्दा अलग थिए, तर ती सत्य थिए। यसर्थ ती कुराहरू व्यक्त गर्न मलाई सङ्कोच लागेन।